Welcome to Pipaldali Radhe Radhe मार्ग स्टेट नम्बर 2। पोखरा महानगरपालिका वडा नम्बर 29 अन्तर्गत पर्ने पिपलडाली मार्ग सडक नम्बर 2 एक सुन्दर र शान्त टोल हो, जुन पोखराको पूर्वी भेगमा अवस्थित छ। यो टोल सिसवा बजारको नजिकै रहेको छ, जहाँ दैनिकी उपभोग्य वस्तुहरूदेखि सेवा सुविधासम्म सहज रूपमा उपलब्ध छन्। यस क्षेत्रलाई पृथ्वी राजमार्ग, तालचोक बेगनास्थल सडक र सिसवा खुदी सडक सञ्जालले राम्रोसँग जोडेको छ, जसले यहाँको यातायात व्यवस्था अझ सहज बनाएको छ। पछिल्लो समय यहाँ पिपलडाली राधे राधे मार्ग स्टेट नम्बर 2 र नौबिसे जोड्ने ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण जस्ता पूर्वाधार विकासका महत्त्वपूर्ण परियोजनाहरू सम्पन्न भएका छन्, जसले पिपलडाली मार्गलाई अझ आधुनिक र सुविधा सम्पन्न बनाएको छ। हरियाली वातावरण, समाजसेवी भावना र स्थानीय समुदायको सक्रिय सहभागिता यो स्थानको मुख्य विशेषता हो। यही हो पिपलडाली मार्ग सडक नम्बर 2, जहाँ विकास, समर्पण र स्थानीय एकताको एक उदाहरण भेटिन्छ। सडक नम्बर 2 पिपलडाली मार्ग विकासका क्रममा विभिन्न सामाजिक सङ्घ संस्था, स्थानीय समितिहरू र जनप्रतिनिधिहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको छ, जसले यो स्थानलाई सामाजिक उत्तरदायित्व र समर्पणको उत्कृष्ट उदाहरण बनाएको छ। स्थानीयवासीहरूको सक्रिय सहभागिता र सामाजिक संस्थाहरूको संयुक्त प्रयासबाट यहाँ हालै ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण सफलतापूर्वक सम्पन्न गरिएको छ। यसले यहाँको यातायात सहज मात्रै होइन, स्थानीय विकासमा नयाँ गति प्रदान गरेको छ। सामाजिक सेवा, आपसी एकता र विकासको चाहनाले आज पिपलडाली मार्ग सडक नम्बर 2 एक सशक्त र उदाहरणीय समुदायिक रूपमा परिचित हुँदैछ। पोखरा महानगरपालिका वडा नम्बर 29 को आर्थिक र प्राविधिक सहयोग साथै स्थानीय समुदायका सदस्यहरूको सक्रिय आर्थिक सहभागिताका कारण यो महत्त्वपूर्ण विकास योजना सफलतापूर्वक सम्पन्न भएको छ। धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू।
धन्यवाद।
पोखरा महानगरपालिका वडा नम्बर 29 का वडा प्रतिनिधि साथै पोखरा महानगरपालिका न्यायिक समितिका सदस्य आदरणीय व्यक्तित्व कालिदास पोखरेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
कालिदास सर, अहिले जुन अहिले हामी यो स्टेट नम्बर 2 मा छौँ, यो बाटो आज समुद्घाटन भइरहेको छ। यहाँले कोही पहलमा यो बाटो आज समुद्घाटनको अवस्थामा पुगेको छ, यसबारे थोरै कुरा जानकारी राखिदिनु हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ कमल सर। हामी जब निर्वाचित भएर जनप्रतिनिधिको रूपमा यो क्षेत्रमा काम गरिरहेका छौँ, तथापि यो तल्लो नौबिसे र उपल्लो नौबिसेको बिचमा रहेको यो बाटो जोडिन नसकेको अवस्था थियो। हामीले वडा कार्यालय, वडा समिति परिवार बसेर छलफल गरेर केही बजेट यसको लागि विनियोजन गर्नुपर्छ र यो बजेट मार्फत यो उपल्लो नौबिसे र तल्लो नौबिसेको यो बाटोलाई जोडिनुपर्छ। उपल्लो नौबिसे र तल्लो नौबिसे जानका निम्ति सिसवा चोक पिपलडालीको तल्लो मार्ग हुँदै सिसवा चोक निस्केर फेरि उपल्लो नौबिसे जानुपर्ने बाध्यात्मक अवस्था हामीलाई थियो। तथापि हामीले वडा समिति परिवार र यहाँका जनता भद्रभलादमी सबैहरूसँगको सहकार्य गरेर यसमा 2 वर्ष रेगुलर बजेट हाल्ने काम गऱ्यौँ र अहिले यो बजेट काम सम्पन्न भएर अहिले उद्घाटन हुने चरणमा पुगिसकेको छ। यसको लागि जनताहरू पनि सुसूचित हुनुभयो, यहाँहरूले पनि वडा कार्यालयमा माग निवेदन पेस गर्नुभयो। त्यसै माग निवेदनलाई आधार बनाएर हामीले पनि यहाँ बजेट विनियोजन गऱ्यौँ र यहाँहरूको तदारुकता, यहाँहरूको इमान्दारिता र यहाँको उपस्थितिले गर्दा नै यो सम्भव भएको। हामी जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो काम त जनताका विकास निर्माणका काममा सहयोग गर्ने, यहाँलाई बजेट विनियोजन गर्ने र विकास निर्माणलाई तीव्रताका साथ अगाडि बढाउने हाम्रो ध्येय नै हो। त्यसै अन्तर्गत यो काम सम्पन्न भएको।
आगामी दिनमा यहाँले विकासको कुरा गरिरहँदाखेरि यस क्षेत्रमा कस्तो खालको विकासलाई लिएर अघि बढ्ने सोच गर्नुभएको छ?
धन्यवाद। हामीले यो पूर्वाधारलाई मात्रै नहेरिकन शैक्षिक, कृषि र ज्येष्ठ नागरिकको लक्षित वर्गहरूलाई पनि विशेष प्राथमिकता राख्नुपर्छ र हाम्रो कृषि प्रधान देश हो र कृषि उत्पादनलाई नै जोड दिनुपर्छ भनेर अहिले पनि हामीले कृषिमा केही बजेटहरू भनौँ न पर्सेन्टेजका हिसाबले कृषिमा जति बजेट छुट्याउनु पर्ने हो त्यति अनुसारको बजेट कृषिमा पनि छुट्याएका छौँ। र शिक्षाको क्षेत्रमा अहिले शिक्षा क्षेत्र अलिकति धराशायी अवस्थामा पुगिसकेको छ होइन, हाम्रा सामाजिक विद्यालयहरूको गुणस्तरमा ह्रास आइरहेको छ, त्यसतर्फ हामीले शिक्षालाई जोड दिनुपर्छ भनेर अहिले शिक्षामा पनि अलिकति लगानी बढी गरिएको छ।
हजुर, यहाँले आगामी दिनमा रोजगारी सिर्जनाका कुरा गरिरहँदाखेरि बाटो निर्माण भइरहेको छ, पूर्वाधार विकासको कुरा गरिरहँदाखेरि यसलाई गुणस्तर व्यवस्थापनको लागि कस्तो खालको व्यवस्था गर्नुभएको छ?
अब यस्तो हो, गुणस्तरका निम्ति हाम्रो सम्बन्धित फिल्डका प्राविधिकहरूसँग समन्वय गर्ने र गुणस्तर जस्तै पूर्वाधारको विषयमा कुरा गर्ने हो भने पूर्वाधार का कामहरू गरिरहँदाखेरि प्राविधिकहरूले गुणस्तर मापन गर्ने र गुणस्तर सही गुणस्तरको बाटो बनेको छैन, पूर्वाधार बनेको छैन भने त्यो गुणस्तर नबनेकोलाई चाहिँ त्यो रासकट्टी गरेर उहाँलाई दिनुपर्ने भुक्तानीको रकमबाट क्यान्सल गरेर घटाएर भुक्तानी दिने, अथवा उहाँलाई चाहिँ गुणस्तरको काम भएको छैन भने उहाँलाई गुणस्तरको काम गर्नमा अभिप्रेरित गर्ने र यहाँले गुणस्तरको काम गर्नु भएन भने यहाँले पाउने भुक्तानीबाट रकम घटेर आउँछ भन्ने उहाँलाई सचेतनाका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र यो उत्पादनसँग जोडिएर जाँदाखेरि हामीले जस्तै कृषि क्षेत्रमा उत्पादन भइरहेका विभिन्न कृषि व्यवसायहरूलाई पनि हामीले के भनेका छौँ भन्दा यहाँले अनुदानका निम्ति मात्रै काम नगर्नुहोस्, व्यावसायिक रूपमा स्थापित हुनका निम्ति यहाँले काम गर्नुपर्छ। कतिपय के देखिएको छ भने केही समयको लागि अनुदान प्राप्त गर्नको लागि मात्रै कृषि फर्म दर्ता गर्ने र अनुदान प्राप्त भइसकेपछि त्यो कृषि फर्मलाई डिस्पोज गर्ने यस्ता कार्यक्रम भइरहेका छन्। हामीले त्यस्तो नहोस् होइन, रेगुलर व्यवसायमा उहाँहरू आबद्ध रहनुहोस् र त्यो एकपटक पाएको अनुदान एकपटकमा सीमित नहुनुहोस्, पटक पटक यहाँले पाउने अनुदान यहाँले पनि पाउनुहोस् भन्नका निम्ति उहाँलाई अभिप्रेरित गरिएको छ।
हजुर, जुन यो बाटो अहिले निकास भइरहेको छ, पिपलडाली राधे मार्ग, यो नौबिसे मार्ग अहिले चाहिँ यो निकासको अवस्थामा पुगेको छ। यो 25औँ वर्ष 30औँ वर्षको मेहनतपछि आज यो बाटो चाहिँ निकास भएको छ र यसले दीर्घकालीन प्रभावको लागि यहाँका आम जनतालाई निकासको बाटो खोलिरहेको छ। यसलाई चाहिँ कसरी अघि बढाउने सोच गर्नुभएको छ, यसबारे चाहिँ यस आजको खुसियालीमा के कुरा राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद कमलजी। सर्वप्रथम त म यहाँलाई के भन्न चाहन्छु भने यो विगत लामो समयदेखि त यो ट्र्याक खोली रहने भन्ने हामीले निकै चाहिँ पहल गऱ्यौँ र पहल गर्दा गर्दै पनि यो पहल सम्भव हुन सकेको थिएन। अहिले तपाईँहरू यहाँको उपभोक्ता समितिले पहल गर्नुभयो र हामीले पनि बजेट राखेर अहिले यसलाई ट्र्याक खोल्नुपर्छ भनेर अहिले यो ट्र्याक खोलिएको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो ट्र्याक अहिले खोलिएको अवस्था छ। र यो खोलामा पनि अलिकति समस्या थियो, यो खोलामा पनि हामीले चाहिँ सिमेन्टेड वाल गरेर अहिले यस्तो गरेका छौँ। त्यसले गर्दाखेरि यो ट्र्याक सम्भव भएको छ। अब हामीले यसलाई ट्र्याक मात्रै खोल्नु मुख्य कुरा होइन। अब यो ट्र्याक खोलिसकेपछि यो बाटोलाई पूर्णता दिएर ढलान सकिन्छ भन्ने कारणले गर्दाखेरि अहिले पनि यसलाई 6 लाख रुपियाँ परेको छ। म यसै सूचना मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो 6 लाखले यहाँबाट बाँकी रहेको ढलान हामी कहाँसम्म पुर्याउन सकिन्छौँ त्यति ढलान अहिले सम्पन्न हुन्छ र बाँकी रहेको चाहिँ बाटो चाहिँ अरू अन्य वर्षमा सम्पन्न गर्ने गरी यो बाटोलाई पूर्णता दिने मेरो अहिले अब दीर्घकालीन योजना छ। र यो बाटोमा मात्रै नभइकन नौबिसे क्षेत्रका अन्य बाटाहरूलाई पनि समस्याग्रस्त ठाउँहरूलाई हेरेर पहिचान गरेर ती समस्याग्रस्त क्षेत्रलाई पनि विकासका निर्माणमा अगाडि बढाउने हाम्रो मुख्य उद्देश्य रहेको कुरा म यहाँहरूको माझ सूचित गर्न चाहन्छु।
अन्त्यमा छौँ। अन्त्यमा मैले सोध्ने पर्ने, यहाँले भन्ने कुरा के छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने विकास निर्माणका जति पनि कामहरू हुन्छन्, पूर्वाधारका कामहरू हुन्छन् र कृषिका जति पनि कामहरू हुन्छन्, सम्बन्धित क्षेत्रका उपभोक्ताहरूले तदारुकताका साथ उपस्थिति जनाउनु भयो भने यहाँहरूको उपस्थितिले गर्दा नै हर विकास सम्भव छ। यो जनप्रतिनिधि मात्रै र बजेट राखेर मात्रै विकास निर्माण हुने होइन, जनता सुसूचित हुन जरुरी छ। यहाँहरू जस्ता उपभोक्ताहरू अन्य क्षेत्रमा पनि भएर उपभोक्ताहरू नै अलिकति सुसूचित भएर वडा कार्यालय जाने धाउने एउटा हिन्दी उखान पनि छ, जितना धाया उतना पाया भन्छ। तपाईँहरू सरकारी कार्यालयमा जति धाउन सक्नुभयो, जति यहाँहरूको उपस्थिति रह्यो त्यति नै बजेट पर्ने सम्भावना हुन्छ। त्यसका निम्ति यो उपभोक्ता समितिले निकै पहल गर्यो, आउने जाने गर्नुभयो, कार्यालयहरूमा जाने, हामीलाई झकझक्याउने काम गर्नुभयो। यस्ता कार्यहरू आगामी दिनमा पनि यहाँले गर्नुभयो भने वडा कार्यालयमा सीमित बजेट छ, यहाँले भने जति बजेट हामी दिन सक्ने अवस्थामा छैनौँ, किन भन्दा बजेटको खाका हर वर्ष घट्दै आइरहेको छ। त्यसका निम्ति पनि यहाँले यो बजेट घटेको हुनाले हामीलाई सीमित बजेट आएको भन्ने कुरा यहाँले मनन गरिदिनका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। र क्रमागत रूपमा हामीले हर वर्ष जति सक्छौँ त्यति बजेट सम्बन्धित क्षेत्रमा, अन्य क्षेत्रमा हामीले वडा नम्बर 29लाई नौबिसे मात्रै हेर्ने कुरा रहेन, हामीले समग्र वडा नम्बर 29 हेर्नुपर्ने हुन्छ। तथापि वडा नम्बर 29 भित्रको नौबिसे क्षेत्रमा पनि आगामी दिनमा पनि एउटा आवश्यकता हेरेर अत्यावश्यक ठाउँ कहाँ छ त्यो हेरेर आगामी दिनमा पनि अन्य विकास निर्माणका काम गर्ने कुरा पनि म यहाँहरूका माझ अनुरोध गर्दै अब तपाईँहरूले जुन यो बाटो उद्घाटन गर्दै हुनुहुन्छ, यो उद्घाटन भइसकेपछि यहाँहरूलाई हेभी लोड गाडीहरू र यस्ता इन्ट्री गर्न नमिल्ने खालका गाडीहरूलाई यहाँले हेरी अनुगमन गरेर त्यहीँ यस्ता गाडीहरू यता आउन नदिने र गाडी आउँदाखेरि जस्तै माटो बोकिरहेको छ, बाटो बिगारिरहेको छ, त्यस्तो छ भने वडामा सूचित गर्ने र सम्बन्धित व्यक्तिलाई पनि त्यो माटो लिएर जाँदाखेरि बाटोमा तिरपाल हालेर त्यो गाडीमा तिरपाल हालेर छोप्ने यस्ता कार्य गराउनका निम्ति पनि यहाँले सम्झाउनु हुनेछ भन्ने आशा एवं अपेक्षा राख्दै यो बाटोको समुद्घाटन उद्घाटन कार्यक्रम भव्य पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यहाँहरू उपभोक्ता समितिले तदारुकताका साथ दिएको उपस्थितिप्रति उच्च सम्मान व्यक्त गर्दै आगामी दिनमा पनि वडाका हरेक क्रियाकलापमा यहाँको यो उपभोक्ता समिति, यहाँको टोल विकास संस्था सदैव हाम्रो साथमा रहिरहोस् भन्ने आशा एवं अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्छु।
हजुर हजुर,
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। र सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। आज चाहिँ हामी पिपलडाली राधे नौबिसे स्टेट नम्बर 2 को बाटो उद्घाटन समारोहमा छौँ। हाम्रो विगत लामो प्रयास र विगत धेरै वर्षदेखिको सपना आज लगभग साकार हुने अवस्थामा पुगेको छ। हामीले अथक मेहनत गर्दै गर्दै जाँदा हामीसँग हाम्रै जनप्रतिनिधि वडा सदस्यज्यूको जुन सहयोग र हाम्रो यस बाटो निर्माण उपभोक्ता समितिका अध्यक्षज्यूको जुन अहोरात्रको प्रयासले आज यो बाटो निकास हुने सम्भावना सफल भएको छ। आज यस खुसियालीको समारोहमा हामी रहेका छौँ। यस समारोहमा म आज रहन पाउँदा असाध्यै खुसी लागिरहेको छ र म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सर्वप्रथम त कार्यक्रमलाई म आसन ग्रहणतर्फ अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष आदरणीय सूर्यमणि ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्षेत्रका धरोहर, यस क्षेत्रका गौरव र हाम्रो यस क्षेत्रले पाएका एक आदरणीय व्यक्तित्व जसले गर्दा आज हिजोदेखि आजसम्म विकास कार्यक्रममा गर्नुहुने हाम्रा आदरणीय जनप्रतिनिधि पोखरा महानगरपालिका न्यायिक समितिका सदस्य आदरणीय व्यक्तित्व कैलाश पोखरेलज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस टोल विकासका र बिना आमा समूहमा रहेर काम गर्नुभएका अग्रज आदरणीय शान्ता पौडेल म्याडम हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी नौबिसे स्टेट नम्बर 3 बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष मेघबहादुर खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई छोटो बनाउने उद्देश्यका साथ मैले चाहिँ कार्यक्रमलाई अघि बढाउने सोचिरहेको छु भने हाम्रो यस क्षेत्रका युवा पिपलडाली युथ क्लबका सल्लाहकार विधान देउवाज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अन्य व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्ण कार्य समिति सदस्य र सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु भने हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई फेदा लगाएर सम्मान गरिदिनु हुन म कार्य समिति सदस्य सुशीला भुर्तेल म्याडमलाई चाहिँ खाता लगाएर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। अन्जु म्याडमलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। के हुन पर्दैन, त्यहाँ आउनु। भयो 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 दिदी, उता बाटो, उता बाटो समिति अध्यक्ष ठिक छ, लाउनु उता हुन्छ भाउजू, भाउजू ल ल। हामीमा चाहिँ लेना क्षेत्रका प्रतिष्ठित व्यक्तित्व, लेना क्षेत्रका युवा, जागरुक युवा र लेना क्षेत्रका लेना पत्रकार मञ्चका उपाध्यक्ष आदरणीय व्यक्तित्व सन्दीप पौडेलजीको आगमन भएको छ। उहाँलाई चाहिँ अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा र माला सम्मान गरिदिनु हुन म कार्य समिति सदस्यलाई हार्दिक अनुरोध गर्छु, लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी अघि बढ्ने क्रममै छौँ।
आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन यस क्षेत्रका समाजसेवी र यस क्षेत्रका दिनरात यस बाटो निर्माण उपभोक्ता समितिमा रहेर पानी हाल्नेदेखि हरेक कार्यक्रममा सहयोग गरेर हामीलाई सहयोग गर्ने मेरो आदरणीय बुवा हुनुहुन्छ ऋषिराम गौतमज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, सम्पूर्ण नमस्कार। अनि आज हामीले यो बाटोको लागि हाम्रो आदरणीय अध्यक्षज्यू, हाम्रो सचिव कमल बाबु, हामी सबै मिलेर बाटोको लागि यो अत्यन्त जरुरी थियो। अनि हिँड्दा पनि असाध्यै असिलो, अनि धेरै पहल गर्नुभयो उहाँले। अनि आज हामीले यति भए पनि यहाँसम्म जोड्न सकेका छौँ। अझै बाटो बाँकी छ, यसलाई पनि फेरि पनि हाम्रो पहल फेरि पनि गराउने छ। र हामी सबै मिलेर बाटो बनाउँदाखेरि अब जग्गाकै समस्या आउँछ होइन, सबैलाई छोड्न गाह्रो। यति गरेपछि भूकम्प आउँदाखेरि होइन, विभिन्न आपद विपद आउँदाखेरि सबै खुलेर पाइयो, मिल्न पाइयो। हामी एउटा सामाजिक प्राणी हौँ होइन, प्राणी भएको कारणले गर्दाखेरि हामी सबै मिलेर एकतामा रहेर गऱ्यौँ भने सबै कुरो विकासको कामहरू हुन्छ। जब हामी मिल्दैनौँ अनि नमिलेपछि हुने काम पनि हुँदैन। यो उहाँलाई यो हामीले गर्नु नपर्ने जति नै समितिमा रहेर काम गर्नुभयो, सहायता गर्नुभयो, अनि पानी राख्नेदेखि लिएर अनि पहल गर्ने कामदेखि लिएर हामी सबै आनन्दित छौँ, हामी त्यहाँनिर खुसी छौँ यस्ता सामाजिक काममा। अनि हामी सबै जुट्नुपर्छ, एकतामा एउटै मनको हुनुपर्छ है। अनि हामी छिमेकी हौँ, छिमेकी मिलेर सबै काम हामीले सफल गराएका छौँ। अझै पनि बाँकी कामहरू छन्, यसको लागि म हाम्रो अध्यक्षज्यू, हाम्रो सचिव जति टोलमा हुनुहुन्छ बाटो समितिमा हाम्रो हुन्छ, उहाँलाई म धन्यवाद दिन्छु। हुन्छ, मेरो मन्तव्य।
सम्पूर्णलाई स्वागत गर्दै सम्पूर्णलाई सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पिपलडाली गडुवा खोला नौबिसे स्ट्रिट नम्बर 2 बाटो समुद्घाटन पोखरा महानगरपालिका 29 कास्की समारोह कार्यक्रम मिति 2082 श्रावण 3 गते र यो बाटो समुद्घाटन भएको अनुरोध गर्दछु। र पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय कास्की, उपभोक्ता समितिको नाम नौबिसे गडुवा खोला बाटो निर्माण उपभोक्ता समिति, ठेगाना पोखरा मनपा वडा नम्बर 29 पिपलडाली। उपभोक्ता समितिको अध्यक्षको नाम र सम्पर्क नम्बर सूर्यमोहन ढुङ्गाना 9846201754। योजना सम्झौता मिति 2081 10 महिना 7 गते, योजना सुरु मिति 2081 12 महिना 8 गते र योजना सम्पन्न मिति 2082 3 महिना 25 गते। पुरुष सङ्ख्या 4 जना, महिला सङ्ख्या 3 जना, जम्मा 7 जनाको समिति र बजेट वडा स्तरीय रकमबाट रु 3 लाख रुपियाँ विनियोजित भएको थियो र जनसहभागिताबाट 57,761 रुपियाँ 94 पैसा यहाँले जनसहभागिताबाट उठाउनु भयो र कुल लागत रकम रु 3,57,761 रुपियाँ 94 पैसामा यो बाटो सम्पन्न भएको छ। यसको निम्ति सम्पूर्ण उपभोक्ताहरूलाई धेरै धेरै धन्यवाद।
यसै गरी हामीमाझ लिना।
धन्यवाद। जुन आज यो पिपलडाली गडुवा खोला सिट नम्बर 2 बाटो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 30 शिक्षा जनप्रतिनिधि कालिदास दाई लगायत यहाँको उपस्थित हुने सम्पूर्ण महानुभावहरूले विकास निर्माणमा सम्पूर्णले जुन हातेमालो गरेर यो जुन यो ढलान बाटो निर्माण गर्नुभएको छ, सबैजनालाई यो बाटो जुन निर्माण सम्पन्न गर्नलाई सहयोग गर्नुहुने, सम्पूर्ण यो काम गर्नलाई हातमा हात साथमा साथ मिलाएर सहयोग गर्नुहुने सम्पूर्णहरूप्रति हार्दिक शुभकामना दिन चाहन्छु।
कार्यक्रमलाई लामो नगरिकन प्रमुख अतिथिज्यूको मन्तव्यतर्फ अघि बढ्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूको मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व कैलाश पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस नौबिसे गडुवा खोला बाटो निर्माण उपभोक्ता समितिको आयोजनामा यो बाटो समुद्घाटन कार्यक्रमका सञ्चालक एवं पिपलडाली युथ क्लबका अध्यक्ष, ब्याङ्किङ व्यक्तित्व, युवा नेता कमल गौतमजीलाई र यसै गडुवा खोला नौबिसे गडुवा खोला बाटो निर्माण समितिका उपभोक्ता जुझारु व्यक्तित्व आदरणीय दाई सूर्यमान ढुङ्गानाज्यू र लेखनाथ पत्रकार मञ्चका उपाध्यक्ष मेरो आदरणीय प्यारो भाइ जुझारु युवा नेता हाम्रो सन्दीप पौडेलज्यू र यो पिपलडाली युथ क्लबका सल्लाहकार विधान देउजा भाइ, र नौबिसे क्षेत्रमा रहेर टोल विकास संस्थामा लामो समय अनवरत रूपमा काम गर्दै आउनुभएका नौबिसे उफ्रो डाँडा टोल विकास संस्थाका पूर्व उपाध्यक्ष र महिला नेत्री आदरणीय शान्ता पौडेलज्यू र लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, जो यो बाटो निर्माण समितिमा रहेर काम गर्ने सम्पूर्ण पदाधिकारी साथीहरू र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 29 को तर्फबाट यहाँलाई हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो गडुवा खोला नौबिसे बाटो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु, जसको यहाँहरूको अनवरत प्रयास र मेहनतले नै आज यो बाटो हामी उद्घाटन गर्ने क्रममा पुगिसकेका छौँ। अब हामीलाई यो बाटो, यो ट्र्याक खोल्नका निम्ति निकै लामो सङ्घर्ष हामीले गऱ्यौँ र म सबैभन्दा पहिला उच्च सम्मानका साथ यो जसले हामीलाई यो जग्गा उपलब्ध गराउनु भएको छ विनोद दुवा, हाम्रै यही सिसुवा क्षेत्रमै रहनुभएको, हाल अहिले पोखरा कता बस्नुहुन्छ उहाँ, विनोद दुवाज्यू, जसले हामीलाई यो जग्गा प्रदान गर्नुभयो। र यहाँ सामान्य 1 इन्च जग्गामा पनि विवाद हुने गर्छ, तर उहाँले बाटो निर्माणका निम्ति र यो ट्र्याक खोल्नका निम्ति जसरी हामीलाई सहयोग गर्नुभयो त्यसको निम्ति उहाँलाई हार्दिकताका साथ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई आशा थियो उहाँ पनि आज आउनुभयो भने हामीले कमसेकम एउटा दोसला र खादा ओढाएर उहाँलाई सम्मान गर्ने हाम्रो कार्यक्रम पनि थियो। उहाँको समय अभावका कारणले र उहाँको अन्यत्र नेवार समाजको कार्यक्रम परेको हुनाले उहाँ आउन नपाउने जानकारी गराउनु भयो। ठिकै छ, हामी एक दिन उहाँकै घरमा गएर पनि उहाँलाई सम्मान गर्ने अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र केही साथीहरू मिलेर हामी उहाँको घरमा गएर उहाँलाई सम्मान पनि गर्ने छौँ। र एउटा कुरा के जान्न जरुरी छ भने हामीले समाजमा समाजको विकासका निम्ति र समाज रूपान्तरणका निम्ति केही हामीले कन्ट्रिब्युट गऱ्यौँ भने हामीलाई संस्थाले, व्यक्तिले होस् या संस्थाले होस् या ओडाले होस् सम्मान गर्दो रहेछ भन्ने कुराको यो दुवाबाट पनि हामीले केही कुरा सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। र उपभोक्ता समितिले यहाँहरू अनुभव सङ्घर्ष गर्नुभयो, ओडामा पटक पटक यहाँहरू धाउनुभयो, यो बाटोलाई सुचारू गर्नुपर्छ, यो बाटो तल्लो नौबिसे र उपल्लो नौबिसे बिचको यो दूरी एकदम टाढा भएको थियो। हामीलाई उपल्लो नौबिसे जानका निम्ति पिपलडालीबाट सिसुवा चोक पुगेर फर्केर यता आउनुपर्ने बाध्यतात्मक अवस्था थियो। त्यो अवस्थालाई चिर्नका निम्ति यहाँहरूले अनवरत सङ्घर्ष गर्नुभयो र म पनि यसै क्षेत्रबाट निर्वाचित, यहाँहरूले नै निर्वाचित गरेर पठाएको जनप्रतिनिधिको हैसियतले मैले यो बाटो बनाउनुपर्छ भनेर मैले निकै पहल गरेँ। सुरुमा हामीलाई केही अप्ठ्यारा परिस्थितिहरू आए र बाटो निर्माण गर्ने र सम्पन्न गर्ने चरणमा पनि केही तिता मिठा अनुभवहरू हामीसँग ताजै छन्। तथापि हामीले ती तिता मिठा अनुभवहरूलाई पर सारेर र विवादका विषयहरूलाई पनि समाधानतर्फ लगेर अहिले यो अवस्थामा आइपुगेका छौँ। र यो बजेट विनियोजन गर्ने क्रममा हामीले अघिल्लो वर्ष 5 लाख रुपियाँ बजेट विनियोजन गऱ्यौँ र यस वर्ष 3 लाख रुपियाँ बजेट विनियोजन गरेर ढलान यहाँसम्म आइपुगेको छ। र यो अधुरो बाटोलाई पूर्णता दिनुपर्छ भन्ने मेरो मनमा लागेको हुनाले मैले वडा कार्यालयमा पनि हाम्रो वडा समिति परिवारसँग पनि यो बाटोलाई पूर्णता गरौँ भनेर निकै पहल गरेँ। तर अहिले हामीसँग आएको बजेटको खाका घटेर आएको हुनाले यहाँभन्दा अझ अत्यावश्यक ठाउँमा बजेट विनियोजन गर्नुपर्ने आवश्यकता देखिएको हुँदा हामीले अहिलेलाई वडा कार्यालयबाट यहाँ बजेट विनियोजन गर्न नसकेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र तथापि म वडामा मात्रै सीमित नभइकन पोखरा महानगरपालिकाको न्यायिक समितिको सदस्य पदमा रहेर मैले काम गरिरहँदा मैले महानगरपालिकासँग पनि केही त्यस्ता व्यक्तित्वहरूसँग मेरो पनि समन्वय भएको हिसाबले मैले उपमेयरसँग समन्वय गरेर 10 लाख रुपियाँ अहिले पनि यो बाटोमा विनियोजन गर्नुपर्छ भनेर मैले प्रपोजल लिएर अगाडि बढेँ। र अहिले 10 लाख रुपियाँ राखेकोमा अब सूत्रमा हाल्दाखेरि बजेट अपुग भयो भनेर त्यसलाई काटेर 6 लाख रुपियाँ अहिले पनि विनियोजन भएको कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। र अबको 6 लाखले हामीले यो बाँकी रहेको ढलान जहाँसम्म जान्छ त्यहाँसम्म अहिले ढलान गर्ने र हाम्रो भण्डारी सरको घरतिर पनि अब केही कमसेकम वाल मात्रै उठाएर भए पनि ग्राभलिङ गर्न सकियो भने, किन भन्दा हामीले मेन बाटो मात्रै नहेरौँ, शाखा बाटोलाई पनि हामीले प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ। र सबै साथीहरूले समन्वय गरेर यो यति उतो पुलसँग ढलान गर्ने र यता पनि वाल उठाएर ग्राभलिङ गर्ने काम यति अहिले गरौँ भन्ने म यहाँहरू सम्पूर्ण उपभोक्ताका माझ अनुरोध गर्न चाहन्छु। र बाँकी रहेको बजेटलाई हामी अन्य आउने आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने मैले लक्ष्य लिएको छु। र यहाँहरूको तदारुकता, यहाँहरूले पनि वडामा गएर पटक पटक भन्नुभयो र आह्वान गर्नुभयो, माग गर्नुभयो भने त्यो माग अवश्य सम्बोधन हुनेछ।
र यहाँहरूले जसरी यहाँहरूको उपस्थिति बाक्लो रहेको छ वडामा पनि, वडाका विभिन्न कार्यक्रममा पनि पिपलडाली राजधानी टोल विकास संस्था र नौबिसे ओखले डाँडा टोल विकास संस्थाको उपस्थिति एकदमै राम्रो छ। यो वडाका हरेक कार्यक्रममा यी दुईटा टोल विकास संस्थाहरूले गरेको सहयोग एकदम अतुलनीय छ। यो सहयोगको हामी वडा कार्यालय परिवार सदैव यहाँहरूको सहयोगको अपेक्षा गर्छौँ र वडा कार्यालयले आयोजना गरेका हरेक क्रियाकलापमा यहाँहरू समावेश हुनुहोस्, यहाँहरूका सल्लाह सुझावहरू हामीलाई प्रदान गर्नुहोस्। यहाँहरूका सल्लाह सुझावलाई लिएर हामी आगामी दिनमा यहाँका सल्लाह सुझावलाई अङ्गीकार गरेर आगामी दिनमा विकास निर्माणका कार्यक्रम र अन्य वडाका विभिन्न कार्यक्रमहरूमा यहाँहरूकै शुभेच्छा, यहाँहरूकै सल्लाह अनुसार हामी आगामी दिनमा पनि अगाडि बढ्ने म प्रण पनि गर्न चाहन्छु। र यो बाटो निर्माण समितिमा रहेर खटेर अनवरत रूपमा यहाँले सङ्घर्ष गर्नुभयो। यो ढलान भइसकेपछि पनि पानी हाल्नेदेखि लिएर सरसफाइ गर्ने र विभिन्न कार्यक्रममा यहाँहरू समावेश सरिक हुनुभयो। त्यसका निम्ति यसमा लाग्नुहुने, उपभोक्ता समितिमा बसेर काम गर्नुहुने र सहयोग गर्नुहुने, शुभेच्छा प्रकट गर्नुहुने सम्पूर्ण उपभोक्ता समितिलाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 29 को तर्फबाट पनि यहाँलाई हार्दिक सम्मान एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको आयोजना गरेर यो एउटा पब्लिक अडिट पनि हो, यो पब्लिक फरफराक भन्छ यसलाई, पब्लिक अडिट पनि हो। यस्ता कार्यक्रमहरू गर्नुपर्छ। योजना आयो, सम्पन्न भयो, गयो, सकियो, यस्तो गर्नु हुँदैन। हामीले सार्वजनिक गर्नुपर्छ। यसरी सार्वजनिक गरियो भने मिडिया मार्फत पनि अन्य क्षेत्रमा नभएका सार्वजनिकरणहरूलाई पनि सार्वजनिक गर्न मद्दत पुग्छ। यहाँहरूको यो सहयोगको निम्ति सम्पूर्ण उपभोक्ता समिति र यो निर्माण समितिमा लागेर काम गर्नुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै वडा नम्बर 29 परिवार यहाँहरूमा सधैँ साथमा साथ हातमा हात मिलाउँदै अगाडि बढ्नेछ र यहाँले दिएका शुभेच्छालाई पनि ग्रहण गर्दै आगामी दिनमा हामी अगाडि बढ्ने प्रण गर्दै यो कार्यक्रमको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व। हामीले यो बाटो बनाइरहँदाखेरि अहोरात्र खटिएर दुवासँग समन्वय गरेर चाहिँ बाटो भनेको दान हो, तपाईँले दान गर्नुहोस् भनेर हामीलाई दिनरात खटिने र यो बाटोमा दिनरात जुनसुकै सङ्घर्ष आइपुग्दा पनि खटिने हाम्रा अध्यक्षज्यू सूर्यमणि ढुङ्गानाज्यू हुनुहुन्छ। उहाँले चाहिँ विशेष रूपमा यो विनोद प्रसाद दुवाजीसँग समन्वय गर्नुभयो। उहाँको समन्वयले नै आज बाटो सम्भव भएको छ। उहाँले वडा सदस्य हाम्रो प्रमुख अतिथि कैलाश पौडेलज्यूसँग समन्वय गर्नुभयो र उहाँको समन्वय र उहाँसँग भेटघाट, दिनरातको भेटघाटले नै आज यो बाटो 25-30 वर्षमा हाम्रो प्रयास आज यो सपना सफल भएको छ। मैले हिजो पनि आउँदाको दिनबाटै उहाँसँग कुरा गर्थेँ, यो एउटा बाटो मात्रै होइन अङ्कल, विकास मात्रै निकास हुनुपर्छ अङ्कल भनेर दिनरात हामी बाउछोरा यसमा झकझगाउँदै झकझगाउँदै बस्दै बस्दै विनोदजीसँग सल्लाह गर्दा गर्दै आज बाटो सफल भएको छ। यसमा हामीले विनोदजीलाई को परिवारलाई विशेष सम्मान गर्ने योजना बनाएका थियौँ। उहाँको कार्य व्यस्तताका कारणले गर्दा उहाँले आज बिहान अर्जेन्ट परेको कारणले गर्दा म पछि आउँछ, त्यो समय उहाँको सम्मान चाहिँ हामीले उहाँलाई पठाउनेछौँ र हामी अन्त्य अन्त्यमा छौँ। हामीले सम्मान कार्यक्रमलाई तर्फ जोड्न चाहन्छौँ। अध्यक्षज्यूले मेरो केही सम्मान कार्यक्रम छ भन्नुभएको छ, त्यस कारणले गर्दा अध्यक्षज्यूलाई यो सम्मान कार्यक्रमसहित र आगामी फ्लोर चाहिँ अध्यक्षज्यूलाई प्रदान गर्न चाहन्छु।
पोखरा महानगरपालिका वडा नम्बर 29 का सदस्य एवं न्यायिक समिति पोखरा महानगरपालिका सदस्य प्रमुख अतिथि कालिदास पोखरेलज्यू र पिपलडाली युवा क्लबका सल्लाहकार विधान देउजाज्यू, पत्रकार लेखनाथ पत्रकार मञ्चका उपाध्यक्ष सन्दीप पौडेलज्यू, स्टेट नम्बर 3 का चाहिँ अध्यक्ष मेघबहादुर खड्काज्यू, त्यसपछि पहिले धेरै पहिलादेखि यो बाटो बनाउनलाई सहयोग गर्नको लागि चाहिँ आतुर पर्नु भएको र नौबिसे औधे डाँडाका चाहिँ पूर्व उपाध्यक्ष शान्ता पौडेल म्याडमज्यू र सम्पूर्ण कार्य समिति र सम्पूर्ण उपस्थिति सम्पूर्ण उपभोक्ता समितिहरू। आज यो बाटो निर्माण क्रममा मलाई हर टाइम हर समय काँधमा काँध मिलाएर लिएर हिँड्ने र यसलाई चाहिँ नि मलाई चाहिँ अहोरात्र खटिएर मलाई सहयोग गर्नुहुने मेरा सचिव कमल गौतमलाई म अध्यक्ष र कार्य समितिको तर्फबाट एउटा धेरै होइन सानो एउटा नयाँ न्यानो चाहिँ अभिवादनका साथ एउटा सम्मान गर्न गइरहेको छु। त्यसको लागि सम्मान पत्र वितरण गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यू पत्रकार मञ्चका चाहिँ उपाध्यक्षज्यूलाई। त्यहाँ गौडुवा खोला बाटो निर्माण समिति पोखरा 29 पिपलडाली मार्ग कास्की। तपाईँ श्री पोखरा महानगरपालिका वडा नम्बर 29 निवासी ऋषिराम गौतमका छोरा कमल गौतमले यस नौबिसे गडुवा खोला बाटो निर्माणको क्रममा श्री पिपलडाली मार्गदेखि नौबिसे जोड्ने बाटो निर्माणमा अमूल्य मनका साथ बाटो निर्माण समितिका सचिवमा पदमा रही कार्य सम्पादनको लागि अतुलनीय सहयोग गर्नुभएको हुँदा नौबिसे गडुवा खोला बाटो निर्माण समिति यहाँको उच्चतम मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। यसको लागि प्रमुख अतिथि हुनुहुन्थ्यो श्री प्रसाद गुरुङ, जो अचानक आउन नपाएर उहाँ आउनु भएन। अध्यक्ष श्री मोहन ढुङ्गा यसलाई हस्तान्तरण ल
ताली बजाउनु त।
तर्फबाट गएर चाहिँ उहाँलाई सम्मान गर्नेछौँ। यसै क्रममा बाटो निर्माण क्रममा यो 3 वर्ष योजना भयो अहिलेसम्म। पहिला चाहिँ 6 लाख 5 लाख बजेट छुट्टिएको थियो, त्यसको लागि चाहिँ रेखाङ्कन र चाहिँ साइडमा चाहिँ डिपिसी गर्ने काम गरियो। अर्को वर्ष त्यसैलाई चाहिँ पुरा गर्दै ढलान गरियो र यो वर्ष यो बाटो माथि जोडिने क्रममा यो एउटा समसामयिक महत्त्वको चाहिँ बाटो पनि हो र धेरै अथक प्रयासपछि यो पिपलडाली टोल विकास संस्था पिपलडालीका जनताहरूले यसबाट चाहिँ माथि नौबिसेसम्म जानको लागि र अथवा पोखरै जानको लागि पनि सिसुवा नै घुम्नुपर्ने थियो। यो चाहिँ नि बाध्यता अब हटेको छ। 29को 29मै जोडिएको छ। हामी 29 नम्बर वडाबाटै चाहिँ नि हाइवे निक्लिन सक्ने अवस्थामा आए पुगेका छौँ। यस क्रममा जग्गादाता विनोद प्रसाद दुवा र उहाँको परिवारप्रति म अध्यक्षको नाताले चाहिँ धेरै धेरै धन्यवाद सहित धेरै ऋणी भएको चाहिँ मैले महसुस गरेको छु। यहाँ लगभग भन्नुपर्दाखेरि यो बाटोको चाहिँ क्रममा धन्य 10 आना जग्गा गएको छ। मान्छेले 1 इन्च जग्गा जाँदाखेरि चाहिँ धेरै अप्ठ्यारो गरे, धेरै चाहिँ आक्रोश गरे, धेरै चाहिँ त्यो जिन्दगीभरिलाई नपुग्ने चाहिँ आक्रोश देखाए। तर उहाँ यो जग्गा दाता मात्रै होइन, यो हामीलाई चाहिँ यो बाटोको यो लगभग चाहिँ यता राधे राधेसम्मको बस्तीलाई को लागि एउटा चाहिँ उपहार उहाँले दिनुभएको छ। यसको लागि चाहिँ उहाँलाई फेरि पनि धन्यवाद दिँदै यस क्रममा विभिन्न बाधाहरू भए, कामको सिलसिलामा कतिसँग चाहिँ राम्रा कुराहरू भए, कतिसँग नराम्रा कुराहरू भए, यी कुराहरूलाई छोडेर अहिले यो बाटो निर्माण सकिँदाखेरि यी सबै कुराहरू बिर्सिँदो रहेछ। मैले यी कुराहरू सबै बिर्सेको मैले अनुभव गरेको छु र खुसी पनि भएको छु। आज यो बाटो पहिला चाहिँ जम्मा 4 मिटर थियो र यसमा चाहिँ एउटा गाडी पास हुन पनि गाह्रो पर्थ्यो। कति गाडीहरू चाहिँ दायाँ बायाँ खसे, कति सामानहरू ल्याउँदाखेरि खेतमा पल्टिए। यो चाहिँ नि अवस्थालाई पार गर्दै आज हामीले चाहिँ नि यो चाहिँ नि सम्पन्न गरेका छौँ। बाटो 6 मिटर गरेका छौँ। अब अलिकति मापदण्डले लाग्ने ठाउँमा अलिकति बाँकी छ, त्यसलाई चाहिँ पछि महानगरपालिकाले अब यसको बारेमा के हुन्छ खोलाको मापदण्डमा उहाँले चाहिँ यो वडाको कुराहरू हो, महानगरपालिकाका कुरा हो। हामी त महानगरपालिकावासी उहाँको नियम सरोकार गर्दै बस्नुपर्ने हुन्छ। त्यस कारणले अब आउँदो बजेटमा अहिले हाम्रो चाहिँ जनप्रतिनिधिले भनिहाल्नुभयो, केही रकम मैले छुट्याइदिएको छु, यसलाई चाहिँ कति सक्नुहुन्छ त्यसलाई चाहिँ माथि लाँदै जानुहोस् र अर्को वर्षमा धन्नै चाहिँ हामी पिच बाटोबाट कच्ची बाटोमा कुनै पनि ठाउँमा चाहिँ हिँड्न नपर्ने अवस्था आउँदो रहेछ भन्ने कुरो मैले चाहिँ यहाँ यसभन्दा अघि उहाँले दिएको चाहिँ एउटा हामीलाई दिएको आश्वासनबाट थाहा पाएँ। यसै क्रममा अब यस बाटो निर्माणको क्रममा विभिन्न चाहिँ ठाउँबाट हामीलाई सहयोग नभइकन वडाले सहयोग गरेको छ र व्यक्तिले सहयोग गर्नुभएको छ। व्यक्तिहरूबाट हामीले थोरै रकम उठाएर यो बाटो सम्पन्न 3 वर्ष लाएर चाहिँ काम गरे हौँ। र यो आज यो बाटो चाहिँ निर्माण माथि जोड्ने बाटो र यो चाहिँ ढलान बाटो समापन के अरे सम्पन्न भएको छ। यसै सन्दर्भमा यसमा सम्पूर्ण टोलवासीहरूलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै रिबन काटेपछि चाहिँ समापन भएको चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई रिबन काट्न प्रेरित गर्दै यहाँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 29 पिपलडाली राजधानी मार्गको स्टेसन नम्बर 2 मा छौँ। हामीले चाहिँ यो पिपलडाली राजधानी मार्गको जुन बाटो छ यो बाटो चाहिँ विगत लामो वर्षदेखिको जुन एउटा हाम्रो भोपुको धारादेखि गौडा खोलासम्म बाटो जोड्ने नौबिसेसम्म बाटो जोड्ने एउटा सपना थियो, सपना चाहिँ अब लगभग साकार हुँदै गइरहेको अवस्था छ। यसमा हामीले धेरै वर्षदेखि विगत लामो प्रयास गर्दा गर्दै अहिले चाहिँ निकास खुल्ने वातावरण खुलिरहेको छ। त्यसमा चाहिँ हामीले विभिन्न उपभोक्ता समिति बनाएर काम गरिरहेका छौँ। अहिले चाहिँ हामीले त्यही कुरालाई खुसीलाई सेयर गर्ने चरणमा छौँ। हामीसँग चाहिँ यस बाटो उपभोक्ता समितिका अध्यक्ष सूर्यमोहन ढुङ्गानाज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कमल।
यहाँले जुन समितिमा रहेर अध्यक्ष रहेर काम गरिरहनु भएको छ, हामी विभिन्न समितिमा रहेर काम गरिरहेका छौँ। अहिले यो बाटो चाहिँ भोपुको धाराबाट गौडा खोलासम्म जोड्ने बाटो चाहिँ कति मिटर बाटोमा यो अहिले बनेको अवस्था छ?
यो सुरुमा 2079 सालमा हामीलाई केही बजेट निकासा भयो। त्यो बजेटले नभ्याएर फेरि अर्को वर्ष पनि 80 सालमा नि निकासा भयो र 81 सालमा नि यो 3 फेज गरेर भुपुको धाराबाट गडुवा खोलासम्म हामीले बाटो निर्माण कार्य सुरु गरेका छौँ।
हजुर। हजुर।
अझ यो बाटो पुरा हुन बाँकी नै छ, किनभने अलिकति बजेट कमले गर्दाखेरि अर्को वर्ष पनि यसलाई बजेट पार्ने चाहिँ ध्याउनमा छौँ।
हजुर। हजुर।
यसै क्रममा पहिला सुरुमा म आफै अध्यक्ष भएर यो कार्य सम्पन्न गर्न लागिरहेको थिएँ।
हजुर।
त्यसमा चाहिँ मलाई हर समयमा साथ दिएर सचिवको काम गरेर हाम्रो कमल गौतमजीले पनि यो बाटो बनाउनलाई उत्तिकै मेहनत, अझ मभन्दा पनि धेरै मेहनत गरेर यसलाई चाहिँ साकार पार्दै हुनुहुन्थ्यो।
हजुर।
र दोस्रो कार्यकालमा पनि उहाँ नै सचिव हुनुभयो, अहिले तेस्रो कार्यकालमा पनि उहाँ सचिव, म आफै अध्यक्ष भएर चाहिँ यो काम सम्पन्न भइरहेछौँ। यो बाटो पहिला सानो थियो, सबै मान्छेहरूले बाटो चौडा गर्नलाई धेरै धेरै चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ अवरोधहरू पनि तयार गर्नुभयो। बाटो धेरै महँगो जग्गा किनेर अहिले बाटोमा गयो भन्ने कुरा उहाँहरूको पनि भयो।
अब यो घडेरी चाहिँ सानसानो कुरा घडेरीहरूले गर्दा सबैले बाटो चाहिँ अब गाउँतिरको अवस्था हुँदैन, यो बजारमा झरिसकेपछि सबैले घडेरी किन्ने, घडेरी किनिसकेपछि चाहिँ सबैले आफ्नो जग्गा बचाउँ र भन्ने नै हुने रहने र चाहिँ हाम्रो अनुभवले पनि रह्यो। र यो अहिले चाहिँ कति मिटर बाटो चाहिँ पिच भएको अवस्था छ, त्यो ढलान भएको अवस्था छ?
साँच्चै सही कुरा, यो चाहिँ नि जग्गाको प्रकृतिमा यसको भ्यालु जोडिन्छ नै। हामीले पहिलो फेजमा चाहिँ नि 45 मिटर बाटो चाहिँ ढलान गऱ्यौँ, दोस्रो फेजमा चाहिँ नि 55 मिटर ढलान गऱ्यौँ र अहिले 15 मिटर हाम्रो ढलान गर्ने कार्यक्रम चलिरहेछ। अलिकति ढलान मात्रै बाँकी छ, सोलिङ हुन बाँकी छ, सोलिङ भइसकेको छ।
हजुर।
यसमा पहिला बाटोको चाहिँ प्रक्रिया सानो थियो, यसलाई चौडा गरियो, 6 मिटरको बाटो बनाइयो।
हजुर।
यो चाहिँ सायद पिपलडाली राधे राधे पिपलडाली मार्गको नमुना बाटो नै हो 6 मिटरको।
हजुर।
त्यहाँभन्दा पछि 5 मिटरको बाटो अहिले बन्दैछन्। त्यतिखेरको चाहिँ सरकारी नियमअनुसार 6 मिटर बनाउनै पर्ने थियो र त्यसलाई हामीले साकार गर्दैछौँ।
हजुर।
र यसलाई यो बाटो जब चाहिँ ट्र्याक खुल्ने बाटो हो, त्यसभन्दा माथि एउटा चाहिँ माथि चाहिँ नौबिसे जोड्ने बाटो हो।
हजुर। हजुर।
त्यसको लागि अब मैले चाहिँ त्यो जग्गादाता
अहिले चाहिँ प्रत्यक्ष रूपमा कति मान्छे चाहिँ यस बाटोबाट चाहिँ सुविधा लिइरहेको अवस्था छ?
लगभग अब यो बाटो जहाँ हामी अहिले उभिरहेछौँ यहाँबाट चाहिँ उता राधे राधेको कर्नलसम्मै चाहिँ कुनै पनि बाटो माथि नौबिसेसम्म खुलेका छैनन्।
हजुर। हजुर।
यसको लागि लगभग घरधुरीहरू 200 छन्। अब लगभग त्यसको चाहिँ 2को 3को 4को तरिकाले कुरा गर्दाखेरि पनि लगभग 700-800 जना उपभोक्ताहरूले यसलाई लाभान्वित हुनेछन्।
हजुर। हजुर। हजुर।
र सबैलाई बाटो ट्र्याकले गर्दाखेरि धेरै सहज छ, किनभने तालचोक जाँदाखेरि लगभग 300 400 500 मिटरै बाटो चाहिँ फरक पर्छ यो बाटो खुलेपछि।
हजुर। हजुर। हजुर।
यो एउटा सामाजिक बाटो हो र यसलाई चाहिँ सबै हाम्रा उपभोक्ताहरूले सहयोग गर्नु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यही क्रममा पनि
अहिले चाहिँ यो जुन बाटोको गुणस्तरको कुरा गरौँ अलिकति, यहाँको यो बाटो चाहिँ बनाइराख्नु भएको छ, गुणस्तर परीक्षण चाहिँ यहाँले कसरी गर्नुभयो?
एक गुणस्तर परिस्तर हामीले चाहिँ एउटा चाहिँ प्राविधिकले वडा नम्बर 29 को प्राविधिकले यसलाई चाहिँ कोर कटिङ गर्नुपर्छ, यसको चाहिँ म्याच रेट पुगेको छ कि छैन।
हजुर। हजुर। अहिले चाहिँ जुन हामीले गुणस्तर कुरा गरिरहेका यहाँले गुणस्तर पक्का छ भन्नको लागि यहाँ अनुगमन समितिको व्यवस्थापन कसरी गर्नुभयो अनि वडाबाट चाहिँ यहाँले कसरी यसलाई चाहिँ गुणस्तर परीक्षण गर्नुभयो, यसबारे अलिकति जानकारी दिन अनुरोध गर्छु।
धन्यवाद। अब यो चाहिँ नि अनुगमन समितिको चाहिँ संयोजक चाहिँ वडाको प्रतिनिधि जनप्रतिनिधि नै हुनुहुन्छ। उहाँ 3 वर्ष चाहिँ हामीले चाहिँ कालिदास पोखरेललाई राख्यौँ र उहाँले बाहिर प्राविधिक भन्दा बाहेकको मान्छेहरूले त बाहिरबाट सरस्वती हेर्ने मात्रै कुरा हो, यसको आन्तरिक कुरो हेर्ने भनेको त प्राविधिक कुरा हो।
हजुर। हजुर। हजुर।
प्राविधिक कुरोमा चाहिँ कोर कटिङ भन्ने एउटा चाहिँ पार्ट्स राख्छ।
हजुर।
जब कुनै पनि बाटो 40 मिटरभन्दा माथि चाहिँ ढलान गर्नुपर्ने छ भने त्यसमा कोर कटिङको चाहिँ व्यवस्था हुन्छ।
हजुर।
त्यो कोर कटिङमा चाहिँ हामीले बाराही कोर कटिङ, जहाँ कि वडा नम्बर महानगरपालिकाले स्वीकृति गरेको बाराही कोर कटिङमा गएर हामीले त्यहाँको मान्छेलाई चाहिँ प्राविधिकलाई यहाँ चाहिँ आह्वान गऱ्यौँ।
हजुर। हजुर।
उसले आएर 3-4 ठाउँमा चाहिँ यसको कोर कटिङ गर्यो। कोर कटिङको अर्थ के हुन्छ भने स्केल अनुसार चाहिँ मेटेरियल छ कि छैन, स्केल अनुसार चाहिँ के अरे ढलान पुगेको छ कि छैन, त्यो सबै इन्च इन्च नापेर उसले कोर कटिङको सर्टिफिकेट दिँदो रहेछ। त्यही सर्टिफिकेट पेस गरेपछि मात्रै वडाले चाहिँ यहाँ विनियोजित भएको चाहिँ रकम विनियोग हामीलाई चाहिँ हस्तान्तरण गर्ने रहेछ। र अहिले हाम्रो जम्मा 15 मिटर मात्रै कोर ढलान हुने भएको भएर त्यो चाहिँ कोर कटिङ गर्न नपर्ने भनेको छ। यसको लागि चाहिँ आगो पनि यसलाई चाहिँ समावेश गरेर कोर कटिङ गर्ने चाहिँ प्रावधान चाहिँ राखेर मलाई
हजुर। हजुर। भनेपछि बाटोको पूर्ण रूपमा गुणस्तरीय बनेको छ। अहिले यहाँले जुन बाटो भन्नुभएको छ नि, जुन बाटो बाँकी निकासको लागि बाटो जोडी भन्नुभएको छ, यहाँ विगत 12-15 वर्षदेखि सचिव म आफै रहेर उपाध्यक्षज्यू नारायण थापाज्यू, यहाँ अध्यक्षज्यू, यहाँ सबैजना मिलेर काम गरिराखिएको छ। यस गर्दाखेरि चाहिँ जुन यो 150 हात बाटो चाहिँ हामीले जोड्न सफल भएका छौँ, त्यसमा चाहिँ यो जग्गा त दुवाले जुन रूपमा बाटो दिनलाई सहयोग गर्नुभएको छ र यो जुन हामीले काम गर्न सफल भइएको छ, उहाँको जग्गा पनि हामीले निकास गर्न सकिँदैन। त्यसबारे यहाँले अहोरात्र खटेर जुन दुवासँग काम गर्नुभयो त्यसबारे छोटो अनुभव राखिदिनु हुन र उहाँको पनि प्रतिक्रिया के छ राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो बाटो माथि जोड्नको लागि विगत 12-15 वर्षबाट हाम्रो चाहिँ समाजसेवी चन्द्रकान्त पौडेलले पनि प्रयत्न नगर्नु भएको रहेनछ। म आउनभन्दा पहिला नै यो प्रयत्न गर्नुभएको थियो, म आएपछि पनि प्रयत्न गर्नुभएको हो। त्यतिन्जेलसम्म उनको जग्गा धेरै नै जाने, लगभग 10 आना जग्गा जाने रहेछ, घडेरीहरू पनि बिग्रिने, जग्गा यो महँगो जग्गा बिग्रिने। त्यसै क्रममा उहाँलाई मैले केही कुराहरूमा सहयोग र सद्भाव राखेको थिएँ र उहाँले चाहिँ नि यसको लागि चाहिँ नि मैले चाहिँ तपाईँले भनेको कुरा काट्न सकिनँ र भनेर उहाँले चाहिँ नि अहिले यो खोल्न दिनुभएको छ। यो एउटा महान काम हो। उहाँ जस्तो यो टोलको लागि त देउतै चाहिँ नि समान चाहिँ नि उहाँलाई चाहिँ मान्ने मेरो र सम्पूर्ण चाहिँ टोलवासीको चाहिँ नि एउटा चाहिँ अवधारणा पनि छ र उहाँले यो दिनुभएको यो कसैले पनि अहिले म आफै यहीँ छु, मैले पनि के गर्थेँ र यही समितिमा भएको मान्छेहरूले पनि दिँदैन थिए र यसैमा पनि समितिमा भएका मान्छेहरूको यति जाँदाखेरि पनि झगडा गर्ने कुराहरू त भइरहेको थियो।
यो जग्गा बजारको जग्गा हो, त्यो
तर उहाँले चाहिँ दिनुभएको यो योगदान, यो हाम्रो यो टोल, यो नौबिसे तल्लो नौबिसे, यो पिपलडाली राधे राधे मार्गका टोलवासीहरू, यो यिनीहरू सबैले उहाँलाई चाहिँ यो अनन्त पुस्तौँ पुस्ता चाहिँ सम्झिने छन् भन्ने मैले चाहिँ विश्वास लिएको।
जुन बाटो भुपुको धारादेखि गडुवा खोला हुँदै नौबिसेसम्म निकास बाटो चाहिँ लगभग सम्पन्न भएको छ, अब चाहिँ सम्पन्न चरणमा छ। जुन रूपमा अहिले काम भइरहेको छ, यहाँ टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। आगामी दिनमा कस्तो खालको विकास योजनाहरू यस क्षेत्रमा, यस समग्र तल्लो नौबिसे यो पिपलडाली राधे मार्गमा कसरी ल्याउने योजना गर्नुभएको छ र आम जनतालाई यो बाटो बनिसकेको छ, यो बाटोको बनिसकेको भएपछि आम जनतालाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण जनताहरूलाई, यहाँ टोलवासीहरूलाई के भन्न चाहन्छु भने यो बाटो जुन तरिकाले चाहिँ माथि जोड्ने चाहिँ प्रक्रिया सुरु भयो र यसलाई सफल भयो, त्यस्तै यसभन्दा उता चाहिँ राधे राधेसँग दुई तिनवटा बाटा यसरी नै चाहिँ बिचमा ब्लक छन्, यिनलाई पनि माथि चाहिँ को बाटो नौबिसे जोड्ने बाटोहरू खुलाउनलाई मैले एउटा प्रेरणा दिनलाई चाहिँ म टोल विकासको अध्यक्ष र यस बाटो समितिको अध्यक्ष पनि भएको हैसियतले उहाँहरूलाई प्रेरणा दिन र उहाँ त्यो काममा म लागिपर्नेछु। र अन्य कुनै चाहिँ अप्ठ्यारा कामहरू परे अरे भने पनि यस चाहिँ बाटोमा जसरी सफल भइरहेको थियो अन्य कामको लागि र अरू बाटाको लागि पनि सफल बनाउनको लागि चाहिँ म हरसम्भव प्रयत्न गर्दैछु। अब आफूले भ्याएर आफ्नो बुद्धिले भ्याएसँग काम गर्न म सधैँ अडिग भएर अगाडि बढ्नेछु। सम्पूर्ण टोलवासी र वडा यो पिपलडाली राधे राधे पिपलडाली टोलवासीहरूलाई मेरो यो सन्देश सबैलाई चाहिँ नि यो बाटो सम्पन्न गरियो, अब अरू जोड्न बाँकी बाटोलाई पनि सबैले साथ दिनुहुनेछ भन्ने मैले चाहिँ नि विश्वास लिएको छु।
यहाँले यो कुरा गरिरहँदाखेरि यो बाटो निर्माणको लागि मुख्य रूपमा एउटा योगदानको रूपमा कसरी चाहनुहुन्छ?
योगदानको रूपमा निश्चय कुरा नि मेरो चाहिँ सम्पूर्ण हर पलमा सहयोग र साथ गर्ने चाहिँ सचिव कमल भाइ र चाहिँ यसमा चाहिँ उपाध्यक्ष, कोषाध्यक्ष लिएर सम्पूर्ण कार्य समिति तिनै कार्यकालका कार्य समितिहरूलाई मलाई साथ दिएर यति साथ म एक्लै त हिँड्न सकिन्थेन, सबैले चाहिँ यसरी साथ दिएर यति साथ चाहिँ बाटो सम्पन्न गर्नलाई सहयोग गर्नुभएको उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामीसँग चाहिँ यस भुपुको धारादेखि गडुवा खोला हुँदै नेउसीसम्म निर्माण समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व नारायण बहादुर थापाज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हाम्रो सचिव, धन्यवाद हजुर।
अहिले यो बाटो बनिरहँदाखेरि यहाँले अहोरात्र खटेर दिनरात यसमा काम गरिरहेको मैले अनुभव पाइरहेको छु र गर्नुभएको पनि छ। बाटो निर्माणमा कस्तो अनुभव रह्यो, अनुभव अलिकति कुरा सेयर गरिदिन अनुरोध गर्न चाहन्छु।
यो सामाजिक काममा यो सामाजिक काम गर्नको लागि समस्या त हुन्छ नै, तैपनि सबै हाम्रो उपभोक्ताहरू र हाम्रो समिति जो बाटो निर्माण समिति छ उहाँहरूले धेरै मद्दत गर्नुभएको छ। एक्लै गरेर यो सामाजिक काम सम्पन्न गर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूकै योगदानले यो काम सम्पन्न भएको मैले महसुस गरिरहेको छु। र यसरी नै काममा सबैले आफ्नो जो आफ्नो टोल विकासमा टोलको अथवा आफ्नो एरियाको काममा सबैले साथ सपोर्ट दिइरहनु भयो भने आउँदा कामहरूलाई पनि हामीले सम्पन्न गर्नलाई सजिलो हुन्छ। र यही म अपेक्षा गर्छु कि उहाँहरूले यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने मैले आफूले महसुस गरेको छु। हुन त यहाँ काम गर्दै जाँदाखेरि धेरै अवरोधहरू त आए पनि त्यो कामलाई हामीले सम्पन्न त्यो समाधान गर्नेपट्टि लाएर हामीले काम सम्पन्न गर्नपट्टि लागि मलाई यो महसुस भइरहेको छ।
यो बाटो जुन निकासको रूपमा यहाँले विगत लामो समयदेखि यहाँको हामी सबैले पहल गर्दा गर्दै आज सम्पन्न भइरहेको छ, यो बाटो गुणस्तरको कुरा चाहिँ कसरी म्यानेज गरेको अवस्था छ यहाँले?
गुणस्तरमा हामीहरूले जो समिति छ, समिति उपसमिति सबैले हामीले यसमा निगरानी गरि नै राखेका छौँ। काम गर्ने साथसाथै निगरानी गरि नै राखिएको छ र जो गुणस्तर चेक गर्नलाई नगरपालिकाबाट पनि हामीहरूले यहाँ प्राविधिक पठाएर कोड कटिङ गरेर पनि जो सम्पन्न भइसकेको बाटो छ त्यसमा कोड कटिङ गरेर पनि गुणस्तर चेक गरिएको छ र त्यसले गर्दाखेरि यसमा हाम्रो गुणस्तर राम्रो छ भन्ने महसुस गरिएको छ हामीहरूले।
यो जुन वडाबाट बजेट विनियोजन भएर यहाँले काम गरिरहेको कुरा गरिरहँदाखेरि यहाँको आम जनतालाई सहभागी गर्नको लागि यहाँले कति रकमको व्यवस्थापन कसरी गर्नुभयो, बजेट कसरी व्यवस्थापन गर्नुभयो र आम उपभोक्तासँग चाहिँ कति पैसा उठाएर यहाँले चाहिँ विकास निर्माण काम गरेको अवस्था छ?
हामीहरूले यो बाटोको लागि 3 फेजमा सम्पन्न गरिएको छ, हुँदै मतलब सम्पन्न हुँदै गइरहेको छ। त्यो फर्स्ट फेजमा हामीहरूले 40-60 को हिसाबमा थियो, मतलब 3 लाख रुपियाँ 5 लाख रुपियाँ आएको थियो भने हाम्रो 5 लाख 3 लाख रुपियाँ हामी वडाबाट आएको थियो भने हामीले फेरि यहाँबाट 5 लाखको काम गरेको छ फर्स्ट फेजमा, त्यसमा 60-40 को अनुमान परेको त्यसरी नै परेको छ र अहिले पनि हामीहरूको त्यही हिसाबले पर्न गएको छ। 3 फेजमा उठाउँदाखेरि हामीले गए साल पनि 200 को दरले उठाइयो र अहिले पनि फेरि 200-200 को दरले उठाइयो। सरकार मतलब वडाबाट हामीलाई 300-300 3 लाखको दरले आएको थियो र यसमा हामीहरूको अनुमानमा काम गर्दै जाँदाखेरि हामीहरूले त्यति वडाबाट धेरै मद्दत भएको महसुस गरेका छौँ र हामी 50-40 को 60-40 को हिसाबमा यो काम भइरहेको अवस्था छ।
अहिले यो बाटो विगतमा लामो समयदेखि 4 मिटरको 4 हातको बाटो थियो, अहिले चाहिँ 20 फिटे बाटो भएको छ र आम जनताले बाटो हिँडिराख्नु भएको छ। अहिले प्रत्यक्ष रूपमा यस बाटो हिँड्ने जनताहरूलाई र यस कस्तो खालको सुविधा पाइरहेका छन् र आम जनताले चाहिँ के भन्न चाहनुहुन्छ?
आम जनताले यो बाटोको हिसाबले गर्दा पहिला हामीहरूको 4 हातको बाटो हुँदाखेरि हामीलाई हिँड्न र ठुला गाडीहरू ल्याउन पनि हामीलाई यहाँ धेरै मुस्किल परिरहेको थियो र बाटो पनि हामी आउँदाखेरि यहाँ हिलो थियो र अहिले हामीले वडाको सहयोग र हामी यहाँ उपभोक्ताको सहयोगबाट हामीले 20 फुटको बाटो तयार गरिएको छ र बाटो पुरै सम्पन्न त भइसकेको छैन, तैपनि अब सम्पन्न हुने अवस्थामा पुगेको छ र यो बाटो अहिले हामीलाई यति महसुस भएको छ, यति अनुभूति भएको छ कि बाटो ठुलो भयो भने हामीहरूलाई धेरै चिज सजिलो हुँदो रहेछ। यहाँ हाम्रो कोही कार्यक्रमहरू हुँदाखेरि पनि हामीहरूलाई पार्किङै जस्तो एक प्रकारले गाडी साइड गरेर आफ्नो इलाकामा काम गर्नलाई व्यवस्था, आफ्नो पूजाआजा अथवा अरू केही पनि काम सम्पन्न गर्नलाई सजिलो हुँदो रहेछ भन्ने महसुस भएको छ। र हरेक हामी यो यहाँको यति मात्रै उपभोक्ता नभइकन हाम्रो पुरै दाहिने बायाँका जनताहरूलाई पनि यहाँ आवत जावत गर्नलाई हामी धेरै बाटो घुमेर त्यो गन्तव्यमा पुग्न मुस्किल परिरहेको थियो। अहिले त्यही ठाउँमा जानलाई पहिला 5 मिनट लाग्दैन, अहिले 2 मिनटमा हामी त्यहाँ त्यो ठाउँमा पुग्न सजिलो भएको छ। यही आपतकालीन स्थिति आइहाल्यो भने पनि हामीलाई छोटो बाटो प्रयोग गर्न पाइयो, बिमारी भयो अचानक एम्बुलेन्स आउनु पर्यो अथवा यहाँ कोही आगलागी भयो केही भयो भने पनि दमकल आउनलाई अथवा एम्बुलेन्स आउनलाई हामीलाई बाटोको रुकावट भएन। यो धेरै सजिलो महसुस भएको छ।
हजुर, भनेपछि अहिले बाटोको डिस्टेन्स पनि घटेको छ र अहिले जुन हामी अहिले हिँडिरहेको यो बाटो छ, यो चाहिँ अहिले यहाँले निकासको रूपमा जोड्न आइरहेको बाटो हो।
हजुर,
यो बाटो यहाँले जोडिरहँदाखेरि अब यो अन्तिम चरणमा पुगेको हो कि कति जोड्नु पर्ने अवस्था छ अब चाहिँ बाटो?
अब यो ढलानको हिसाबले त केही अझै 15-20 मिटर हाम्रो लक्ष्य मतलब हाम्रो उम्मेद अनुसारको बाँकी नै छ। तर हाम्रो जो फर्स्ट फेजमा हामीले वडामा माग राखेका थियौँ लगभग हाम्रो 100 मिटर बाटो, त्यो बाटो अब सम्पन्न हुने अवस्थामा छ र हामीले पछि गएर मुड बदली गरेर भन्दा यो अर्को उता सिसुवाबाट हाम्रो नौबिसेबाट के अरे नौबिसे जाने बाटोमा पनि जोड्ने क्रम रहेकोले गर्दाखेरि त्यो ढलान हुनलाई अब अर्को सालकोमा बजेट पर्यो भने वडाबाट केही हामीलाई योगदान दिनुहुन्छ, अनुदान दिनुहुन्छ होला भन्ने हिसाबमा हामी अपेक्षा गरेका छौँ र यति बाटो अब केही जोड्न बाँकी नै छ।
हजुर, अहिले यहाँले यो निकासको कुरा गर्दाखेरि यहाँहरूले रात खटेर लगभग 12-13 वर्षपछिको एउटा सपना थियो मेरो पनि, यो बाटो जोड्ने आशा कुरा गरिरहँदाखेरि सपना थियो, आज पुरा भएको अवस्था छ, पुरा हुन लागेको अवस्था छ। अब आगामी दिनमा यो यस क्षेत्रबाट बाटो हिँड्ने आम जनतालाई र यसलाई अब बाँकी काम पनि पुरा गर्नको लागि निकास त अब हामीले खोलिएको छ, अब यसलाई सम्पन्न गर्नको लागि बाँकी पुरै काम गर्नको लागि र आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो आम जनताहरूलाई यो अपिल गर्न चाहन्छु कि जो हाम्रो यो बनिसकेको बाटो छ यसलाई पनि अगर यो गुणस्तर कम, कुनै कुनै ठाउँमा गुणस्तर कम भएर कोही भत्किन गयो केही भयो भने पनि उहाँहरूले आफ्नो घरको अगाडि सबैले मर्मत गर्न को लागि अपेक्षा गर्छु। अपिल भन्न चाहन्छु कि उहाँहरूले यो गुणस्तर त छ नै छ, जो बाँकी रहेको बाटो जो हामीले जो सम्पन्न भइसकेको छैन त्यो 20-25 मिटर बाँकी नै छ हामीले जो जोड्नको लागि, यो बाटोको जोड्नको लागि पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा गर्दछु। र हमेसा यसको अलावा पनि अरू पनि हाम्रा कोही योजनाहरू हुन्छन्, ती कामहरूमा पनि उहाँहरू सबै अग्रसर भएर काम गरिदिनुहुन्छ भन्ने आम जनताहरूमाथि म अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद हजुर, नमस्कार।
भनेपछि अहिले हामी जुन ठाउँमा उभिएका छौँ यो बाटो चाहिँ यहाँसम्म चाहिँ अहिले बजेट परेर ढलान भएको अवस्था छ। अहिले चाहिँ निकास अहिलेसम्म नभएको बाटो चाहिँ यहीँसम्म थियो र अब यहाँबाट चाहिँ यहाँ निकास लिन हामीले गरिरहेको अवस्था हो। हजुर,
एकदम सही कुरो।
हजुर।
अहिले चाहिँ यहाँसँग पहिला नै निकास थियो, जो हामी चाहिँ पहिला घर बनाउँदाखेरि पनि अहिले जहाँ बाटो ढलान भइसक्छ यहाँसँग चाहिँ खोलासँग जोड्ने बाटै भनेर हामीले चाहिँ घडेरी चाहिँ उहाँहरूसँग चाहिँ खरिद गरेका थियौँ।
हजुर। हजुर।
र यता जोड्ने बाटो त कुनै चाहिँ सोसँगै थिएन, किनभने माथिबाट बाटो आएको पनि थिएन।
हजुर।
यो बाटो यहाँबाट सिसुवा चोक जोड्ने भनेर चाहिँ हामीले चाहिँ घडेरी चाहिँ खरिद गरेका हौँ।
हजुर।
र अहिले माथिबाट बाटो आएको सन्दर्भमा र यहाँ विनोद प्रसाद दुवाले यो बाटो माथि जोड्न दिनु भएको चाहिँ नि हैसियतले यो बाटो जोड्न हामी चाहिँ सफल भएका छौँ।
हजुर।
र यो बाटो जोड्दाखेरि धन्न धन्न उहाँलाई पनि लगभग 10 आना जति जग्गा उहाँले त्याग गर्नुभयो।
हजुर हामी जुन बाटो हिँडिरहेका छौँ यो बाटो चाहिँ विनोद प्रसादजीले चाहिँ बाटोको लागि, बाटोको निर्माणको लागि सहयोग गरेर बनिरहेको बाटोको अवस्था छ। अध्यक्ष हजुर।
एकदम साँच्चै चाहिँ नि कमलजी, यो चाहिँ नि विनोद प्रसाद दुवाले पहिला हामीले जग्गा खरिद गर्दाखेरि चाहिँ नि अहिले जहाँ ढलान हुन्छ त्यहाँ नै बाटो हो र यो बाटो एक्स्ट्रा उहाँले चाहिँ माथि जोड्नको लागि त्याग गरेर हामीहरूलाई चाहिँ प्रदान गर्नुभएको हो।
हजुर। हजुर।
यो बाटो समसामयिक महत्त्वको बाटो हो, किनभने यत्रो चाहिँ 200 2000 3000 मान्छे यही बाटो ओहोरदोहर गर्छन् र यसलाई हामीले कसरी चाहिँ सम्पन्न गर्नुपर्छ। अहिले हामीसँग बजेट भएको भए उहाँले दिएको जग्गा जति थियो त्यहाँसँग ढलान गर्ने थियौँ। अहिले बजेट कम भयो र अर्को बजेटमा मैले वडामा पनि यसको लागि चाहिँ वडा टोल विकास संस्थाको अध्यक्षको नाताले त्यहाँ निवेदन गरेको छु र यसलाई चाहिँ 5 लाख छुट्याउने मैले प्रयत्न गरेको छु। र त्यो संसर्गमा खोलो चाहिँ यो अलिक गडुवा खोलो अलिक ठुलै भएर आउँछ र यसलाई चाहिँ खोलाको चाहिँ बेस लेभल बनाउनको लागि पनि अलि धेरै नै रकम आवश्यक पर्ने हुनाले यसको लागि
यहाँले खोलाको कुरा जोडिरहँदाखेरि अहिले जुन हामीले देखेको ब्याकग्राउन्ड देखेको खोला छ, यो खोलामा चाहिँ खोला ठुलै बगिरहेको अवस्था छ, यसमा चाहिँ तारबार गर्नुपर्ने अवस्था होला। अब चाहिँ यसमा चाहिँ कस्तो सोच गर्नुभएको छ यहाँले वडासँग समन्वय गर्नको लागि, तारबारको लागि र यता बाटो संरक्षणको लागि कस्तो योजना बनाउनु भएको छ?
अब यसको लागि चाहिँ जब यो बाटो ढलान हुन्छ यसको लेभल चाहिँ यो अहिले देखिएका दायाँ बायाँका डिपिसी बराबर हुन्छ।
हजुर।
र चाहिँ अहिले हाल चाहिँ कोही मान्छे यो बाटो अप डाउन गर्दाखेरि त्यो डिपिसी अलिकति हाइट छ, अहिले त्यति जोखिम छैन। जब यो हामीले ढलान गरिसक्यो, सोलिङ गरेर ढलान गर्छौँ र चाहिँ बाटो चाहिँ माथि चाहिँ आउँदाखेरि यसको धेरै जोखिम, बच्चा बच्चीहरू खोलामा जाने अर्ने अथवा चाहिँ बुढाबुढीहरू पनि कोही चाहिँ आफ्नो साधन लिएर आएको मान्छे पनि केही गल्तीले चाहिँ खोलामा चाहिँ खस्ने सम्भावना बढी देखिएको छ। यसको लागि यो हामीले चाहिँ जुन पोलहरू गाडेका छौँ सानसाना चाहिँ रडहरू, यसलाई बेस बनाएर चाहिँ तारको बार लाएर यसलाई सेफ्टी गर्न पनि आगामी बजेटमा चाहिँ नि यो समावेश गरेर हामीले चाहिँ
जुन अहिले खुसीमा छौँ, यो विगत लामो समय वर्षपछिको हाम्रो प्रयास आज सफल भएको छ, यो खुसीमा चाहिँ यो खुसीलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
निश्चय नै कमलजी, यो हाम्रो एउटा खुसीको क्षण हो।
हजुर।
विगत केही वर्ष लामै वर्षदेखि सम्पूर्ण मान्छेहरू यस टोलमा बस्ने मान्छेहरूले यो बाटो खुलाउनलाई हर प्रयत्न गरेका थिए।
हजुर।
त्यो समयमा सम्म चाहिँ उहाँले खोल्न असफल भएको कारण थियो।
हजुर।
जब हामी पहिलो स्टेपमा हामीले बाटो बनाउनलाई चाहिँ अगाडि बढ्न लाग्यौँ, त्यसको लागि मेरो हर पल चाहिँ यसरी चाहिँ बाटो बनाऊ, यसलाई माथि जोड्नलाई प्रयत्न गर्नुहोस् भनेर मलाई हौसला र चाहिँ यसको लागि चाहिँ अग्रसर गराउनलाई चाहिँ अब मेरो चाहिँ भाइ कमल गौतमले हर समयमा यसलाई जोड्न पर्छ, विकास नै हो ठुलो कुरो र चाहिँ निकास, त्यो विकासको लागि निकास पनि चाहिन्छ भन्ने कुरो मलाई चाहिँ साथ दिएर चाहिँ यो काम गर्दैछौँ।
हजुर।
र उहाँलाई पनि यो काम गरौँ भनेर प्रत्येक समय प्रत्येक जहाँ भेटे पनि यसलाई चाहिँ माथि जोड्नलाई प्रयत्न गर्नु पर्यो भन्ने कुरो चाहिँ प्रत्येक समयमा कमलले मलाई घचघचाइरहेको अवस्थामा मैले चाहिँ विनोद प्रसाद दुवासँग समन्वय गरेर यो बाटो खोल्नलाई हामीले चाहिँ बडा चाहिँ मेहनतको साथ चाहिँ सफल भएका छौँ। अब यो बाटो प्रयोगकर्ताहरूले पक्कै पनि उहाँहरूले मनमा नै बाहिर नभने पनि मनमा नै यो बाटो खोलिदिनाले हामीलाई केही सहज भयो, यो बाटो खोलिदिएकोमा चाहिँ धेरै चाहिँ धन्यवाद भनेर आत्माबाट दिनुहुन्छ जस्तो हामीलाई लाग्छ। र जग्गा धनीलाई पनि उहाँहरूले चाहिँ एउटा चाहिँ दान वीरको रूपमा चाहिँ सम्झिनु हुनेछ भन्ने मलाई लागेको छ कमलजी।
हजुर, यहाँले भनिरहँदाखेरि अवश्य पनि यो बाटो विकास मात्रै होइन, निकास हुनुपर्छ भन्ने मेरो पहिलेदेखिको मान्यता हो र मैले अङ्कललाई दिनरात घचौँ चाहिँ दिनरात अङ्कललाई भने यो बाटो चाहिँ अङ्कल जसरी पनि निकास गर्नु पऱ्यो, हामीले निकास दिउँ, यो त हजारौँ मान्छेहरूले बाटोको निकास पाएका छन् भन्ने कुराले आज निकास भएको छ। दुवाजीले पनि उहाँसँग हामीले भेटियो, समन्वय गरियो। समन्वय गर्दाखेरि उहाँलाई पनि उहाँले पनि बुझ्नुभयो, धन मात्रै होइन एउटा धर्म पनि ठुलो कुरा हो, धर्म गर्नुपर्छ भन्ने उहाँको मान्यता, जुन उहाँको एउटा असल भावना जसले गर्दा उहाँको परिवारले हामीले आज बाटोको निकासलाई गर्न दिनुभएको छ। त्यसको निम्ति यहाँहरू सम्पूर्णलाई र विशेष गरी विनोद प्रसाद दुवाज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टोल विकास हाम्रो यस बाटो निर्माण उपभोक्ता समितिका अध्यक्षज्यू विशेष गरी देखि सम्पूर्ण उपाध्यक्षदेखि सबैज्यूलाई जुन समितिमा रहनुभएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् त।
ल अङ्कल। हाम्रो बाटो चाहिँ पिपलडाली यो राधे राधे पिपलडालीको यो स्टेसन नम्बर 2बाट 9 स्टेसनसम्म जोड्ने यो बाटो जुन बाटो छ, यो बाटोको चाहिँ आज यो ढलान काम भइरहेको छ। ढलान काममा चाहिँ अहिले यहाँ सुरु भइरहेको छ। हाम्रो बाटो चाहिँ बन्ने क्रममा छ भने हाम्रो अध्यक्षज्यू पनि मसँगै यहीँ हुनुहुन्छ, उहाँ पनि निरीक्षण गरिरहनु भयो। यहाँ बाटो चाहिँ हामीले हेरिरहेका छौँ। बाटोको यो जुन ढलानको काम छ त्यो चाहिँ अहिले सुरु भइरहेको छ। ढलान काम गरिरहेका छौँ, हामी निरीक्षणमा छौँ। हामी यहीँ बसेर अध्यक्ष सचिव बाटो चाहिँ निरीक्षण गरिरहेका छौँ। ढलानको लागि हामीले काम भइरहेको छ। अङ्कल र म सँगै बसेर काम गरिरहेका छौँ। भइरहेको छ। हस्, धन्यवाद। बाटो चाहिँ ढलानको काम भइरहेको छ। उपभोक्ता समिति अन्तर्गत पिटी गुरुङ सर हुनुहुन्छ। पिटी सर, आज यो बाटो निकास हुँदैछ, कस्तो भइरहेछ?
जस बाटो राम्रै भइरहेछ, अझ ढलान हुँदैछ होइन, काम चाहिँ अलिक ढिलो नै भयो भनौँ, जस राम्रै भइरहेछ।
हजुर, यो बाटो यता निकास भइरहेको छ, यो कस्तो अनुभव भएको छ?
मलाई चाहिँ एकदम अब खुसी लागिरहेछ होइन, सबैलाई एकदम सहज भइरहेछ नि त।
हजुर
यो बाटो एकदम इम्पोर्टेन्ट नै थियो होइन, सबैलाई अब खुसी छ एकदम।
हजुर हजुर हजुर, हस्। काम चाहिँ धमाधम अघि बढिरहेको छ। यो अबेर भइसकेको छ, त्यही पनि हामी काममा खटिरहेका छौँ। बाटो निर्माण काम भइरहेकै छ। अब बाटो चाहिँ बनिरहेकै छ, अझै ढलानको काम अझै पनि भइरहेको छ। यहाँ सिमेन्टहरू झर्ने काम भइरहेको छ। बाटो चाहिँ हामी रातिसम्म पनि अबेरसम्म पनि काम ढलान काम गरिरहेका छौँ। यहाँ चाहिँ यो मेसिन स्टार्ट गर्ने काम भइरहेछ।
राति राति भए पनि
राति राति भए पनि काम भइरहेकै छ। लाइट बालेर काम गरिएको छ हामीले। यो बाटो जोड्ने प्रयासमा हाम्रो काम भइरहेको छ। त्यो भएर काम चाहिँ सुरु भइरहेकै छ। ल मेसिन धकलमै धकलम। ल जस्तै अब स्टार्ट गरेर चलाउनुपर्छ।
भाइलाई कहाँ 4 वर्ष 5 वर्ष काम
ल मेसिन चलाउने काम भइरहेकै छ है। ल सिमेन्ट नै झरिरहेको छ। यतापट्टि आफ्नो बाटो यो हो। यो बाटोलाई अहिले जोड्ने काम सुरु भइरहेको छ हाम्रो। बाटो चाहिँ यता मेसिन तान्ने काम भइरहेको छ। यसलाई हाम्रो यो बाटो यो स्टेसन नम्बर 2 को निकासको बाटो जोड्ने क्रममा छौँ हामी। राति भए पनि हाम्रो समितिका सदस्यहरू आइरहने क्रम छ। हाम्रो प्रकाश पौडेल दाई हाम्रो यस बाटो निर्माण समितिका सदस्य हुनुहुन्छ। दाईको आगमन भएको छ। दाई कस्तो फिल भएको छ अहिले बाटो जोडिएको छ,
एकदम खुसी लागेको छ।
बाटो बनिरहेको छ, यो निकास भएको छ, यस बाटोबारे केही भनिदिनु अनुरोध गर्न चाहन्छु।
हामीलाई अब सुक्खा चौकामा एकदम सर्टकट पऱ्यो होइन, एकदम सबभन्दा खुसीको कुरा भनेको त्यो हामीलाई यहाँ हिँड्ने जाने बाटो मात्रै थियो।
हजुर हजुर
अब स्कुटर भएर पहाड जानु पनि लाग्यो, सर्टकट बाटो भयो, खुसी लाग्यो।
हजुर, खुसी लागिरहेको छ होइन? यो निकास भइरहेको छ, अहिले बाटो काम भइरहेको छ, राति हुनुहुन्छ, कस्तो अनुभव भएको छ?
रमाइलो अनुभव भयो। अब राति भयो नि अलि रात जस्तो भएन, किन भन्दा
हजुर, काम भइरहेको छ होइन, खुसी हुनुहुन्छ नि होइन?
एकदम।
ल।